भयो?
भयो, भइरहेछ।
त्यही त, त्यो तिमीले यादै गराएनौ, यति इक्जाम गइसक्यो। ठिकै छ, होस्, हामीले रेकर्ड गरिरहेछौँ, रेकर्ड देखाइरहेछ है।
एकपल्ट 30 नम्बर हेराउनुहोस्, 40 नम्बर हेराउनुहोस्।
मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको यो बेटी पढाओ बेटी बचाओ अभियान उच्च प्राथमिकता प्राप्त 2077-78। हुन त हामीले 2076 3/10बाट नै कार्यक्रम सर्वप्रथम सुरुवात गरेको हौँ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले त्यति बेलाबाट नै यो संस्थालाई चयनित गर्नुभएको थियो र अहिले पनि हामी 3 जिल्लाको 6वटा जिल्लालाई 3वटा सेन्टरमा 3वटै केन्द्रहरूबाट भौतिक रूपमा पनि 15-16 दिनसम्म कक्षाहरू सञ्चालन गर्यौँ। त्यसपछि हामी अनलाइन भर्चुअल कक्षाको माध्यमबाट तपाईँहरूको माझमा आयौँ र अहिले तपाईँहरूको माझमा यो अनलाइनको माध्यमबाट यो पहिलो परीक्षा र भौतिकको रूपमा दुईवटा परीक्षा, तीनवटा परीक्षा हामीले सम्पन्न गरिसकेको अवस्था छ।
44देखि एकपल्ट 50सम्म जानुहोस्, 44देखि 50सम्म, 44देखि सुरु गर्नुहोस्। 44देखि 50सम्म सरसर्ती हेर्न दिनुहोस् विद्यार्थी।
अब विद्यार्थीहरूलाई टाइम थोरै छ, गर्नु धेरै छ। तपाईँहरूलाई मैले एउटा कुरा अझै पनि भने,
टाइम हुन आँटेको छ। अब 7:15देखि स्टार्ट भएको हो, 8:15सम्म हामी गर्छौँ। किन भन्दाखेरि विद्यार्थीहरूलाई कतिलाई क्वेसन पनि गएको थिएन, त्यही भएर मात्रै अब 10 मिनट 15 मिनट हामी लाइन कटेर समस्या भएको हो। विद्यार्थीले क्वेसन पठाउनलाई हामीले अलिकति ग्रेस टाइम दिएको मात्रै।
हाम्रो सुनिल सर अनम्युट हुनुभएको छ क्या हो? म्युट हुनुभएको छ क्या हो सुनिल सर?
म चेक गर्दैछु एकैछिन है।
हेर्नु त, सुनिल सर म्युट हुनुहुन्छ कि अनम्युट हुनुहुन्छ? सम्पूर्ण विद्यार्थी साथीहरूलाई तपाईँहरूले धैर्य धारण गर्नुभएकोमा म कौटिल्य इन्स्टिच्युटको चेयरम्यान समित कुमार ठाकुर तपाईँहरूलाई हार्दिक।
अनम्युट भएको छ।
हजुर,
अनम्युट भएको छ सुनिल सरको, म्युट भएको छ, अनम्युट गर्नुहोस् न त्यसलाई, बन्द भएको छ साउन्ड।
हुन्छ हुन्छ, म गर्छु।
44 भन्दा तल गर्नुहोस् त, 47 नम्बर विद्यार्थीहरू डिमान्ड गरिरहेछ।
2 मिनट तपाईँ अहिले रोक्नुहोस् भाइ, म गरिदिन्छु।
47 नम्बर हेर्नुहोस् त।
1 मिनट।
40 नम्बर कति हो यो आसमा चौधरी? 40 नम्बर त हामीले 5 पल्ट भन्दा बढी हराइसक्यो त। नम्बरै भनेर म यहाँबाट भनिरहेको छु, पछाडिको क्वेसन त हेर्नु पर्यो नि। एकैछिन रोक्नुहोस्, 40 नम्बरको तपाईँलाई हेराउँछु। अब 46देखि हेर्न दिनुहोस् विद्यार्थीलाई, त्यसपछि 40मा हामी जान्छौँ।
हजुर कञ्चनजी भन्नुहोस्।
46देखि गर्नु न 50सम्म, एउटा लास्ट पेज, लास्ट पेज।
तपाईँको आवाज सुनाएन, फेरि गर्नुहोस्।
46देखि
एकछिन एकछिन भाइ, 1 मिनट, अलिक सुनिल सरलाई म उ गरिदिउँ। सुनिल सर, मैले तपाईँलाई अनम्युट गरिदिएको छु, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ। 46 नम्बर भन्नुभयो, कति नम्बर?
46देखि 50सम्म गरिदिनु न अब। बस भयो।
हजुर तपाईँ आफ्नो कुरा राख्नुहोस्। भइगयो, मेरो वाट्सएपमा आइसकेपछि कुरै सकिहाल्यो। तपाईँले जोइन नगरेको अवस्थै छैन कसैलाई, तिनवटै ग्रुपमा कुनै न कुनैमा होला, तर ठिक छ, म कहाँ आयो भने सकिगयो है। तपाईँलाई 10 मिनटपछि, यो सकिसकेपछि 10 मिनटपछि तपाईँले रिजल्ट हेर्नु सक्नुहुन्छ है। ल, thank you.
Hello, परीक्षा दैछै, रुकत न, फोन कर।
यो नखैन नमनाथ नहीं हासिल सर। कञ्चन कुमारी।
46देखि 50सम्म भयो भनेर कमेन्ट यस लेख्नुहोस् त। म अर्को क्वेसन एउटा हेराउनु छ विद्यार्थीलाई।
सुनिल सर, तपाईँलाई अनम्युट गरिदिएको छु सर, आफ्नो कुरा राख्न सक्नुहुन्छ सर।
साथीले एउटा क्वेसन भन्नुभएको छ। 40 नम्बर, 40 नम्बर, 40 नम्बर। ल हेरिहाल्नुहोस् 40 नम्बर के छ र।
एकदमै इजी इजी क्वेसन छ त यार।
5वटा च्याप्टर जुन भर्चुअल कक्षा क्लास अनलाइनबाट हामीले पढायौँ, केन्द्रित भएर हामी यो चाहिँ गरेको हौँ। र यसलाई नितु कुमारी, तपाईँकोमा एकजना भाइ पनि देखियो, त्यो चाहिँ भाइ देख्नु भएन। भाइ नितु कुमारी, हाम्रो चाहिँ यो बेटी पढाओ बेटी बचाओ हो, भाइहरूलाई अहिले हामीले पढाइरहेको छैनौँ है, यसकारण हामीलाई चाहिएन अहिले, पछि हामी भाइहरूलाई पनि पढाउँछौँ।
क्वेसन देखि 12 13 हेराइदिनु त सर एकपल्ट। 12 नम्बर 13 नम्बर हेराइदिनुहोस्। अब टाइम पनि सक्न आँटेको छ है, 4 मिनट मात्रै हामी राख्छौँ। 4 मिनट पछि सर अफ गर्नु सबैको। अनि क्वेसन 4 मिनटभित्रमा पठाइहाल्नुहोस् तपाईँहरू। अब ढिला गर्नुहुन्छ भने हामी त्यो सब्मिट गर्दैनौँ, फटाफट पठाउनुहोस्।
अब तपाईँहरूलाई 4 मिनट अहिले टाइम छ।
12 13
मुनि जयसवालजी गरिसक्नु भएको हो, तपाईँ
पठाइसकेको छ त?
पढाइसकेका हो, त्यही त उहाँ एकदम रिलिफ हुनुहुन्छ, त्यसकारण मैले भने उहाँलाई, मैले उहाँलाई अनम्युट गरेँ है।
नितुजी, रोशनी, यो कमेन्ट गर्नुहोस् त, गर्नुभयो?
मुनि जयसवाल, मैले तपाईँले अनम्युट गरिदिएको छु, तपाईँले गरिसक्नु भएको हो?
हो नि सर। हो सर, गरिसकेछु।
भेरी गुड, thank you, राम्रो गर्नुभयो। तपाईँ अब आफै अनम्युट गर्नुहोस् अनि परेको बेलामा मलाई सोध्नु होला।
क्वेसन कस्तो लाग्यो मुनिजी?
धेरै राम्रो थियो सर क्वेसन। सायद सजिलो भएर बढी कन्फ्युजन भएको।
ठिक छ। होइन, क्वेसन जेड लेभलको मैले पहिले नै भनेको थिएँ, जेड लेभलको हुन्छ।
एकदम त्यतिको पनि उ छैन।
यो क्वेसनको टाइपहरू मध्ये कोरिलेसन कोफिसियन्ट भन्ने एउटा टपिक्स हुन्छ, त्यो चाहिँ त्यसमा जेड टेस्ट, टी टेस्ट सबैलाई फलो गर्नुपर्ने हुन्छ। हामी जेड टेस्टमा छौँ है। ठिक छ, तपाईँ आफै अनम्युट गर्नुहोस्, पछि खोल्नु होला है।
Okay sir.
नितुको अनि रोशनीको खोल्नुहोस् त।
हजुर,
नितु रोशनीको हेर्नुहोस् त।
खोलिदिन्छु।
विद्यार्थीले त कमेन्ट गर्दैछ के, इक्जाम दिन त मजा लाग्यो भनेर भन्दैछ त विद्यार्थीहरू।
उहाँहरूले पहिले धेरै गर्नुभएको थियो। नितुले आफ्नो क्यामेरा अफ गरेछ। नितु, आफ्नो क्यामेरा खोलिहालौ। मैले अनम्युट गरिदिएको छु नितु। नितु
सहिना खातुनले केही भन्न चाहनुहुन्छ? सहिना खातुन भन्ने एकजना, उहाँको पनि कुरा सुनिहाल्नुहोस्।
हजुर
त्यसपछि हामीसँग टाइम पनि 2 मिनट मात्रै बाँकी छ। 10 अहिले पनि अब तपाईँ 17 नम्बरको क्वेसन हेर्नुहुन्छ, 17 नम्बरमा ल्याएर राखिदिनुहोस् त सर। अनि सहिना खातुनलाई अलिकति अनम्युट गरिदिनुहोस्, उहाँको कुरा पनि सुनिहालौँ हामीले।
हेलो।
हजुर नितु, आफ्नो क्यामेरा अन गर्नु, सबैको हाजिरी पनि लिइदिनु पर्यो है।
सर। सर, मैले त्यही बेलादेखि अन गरेँ, त्यो डाउनलोड गरेर क्वेसन गरिरहेको थिएँ, अनि त्यही अफ होला नि, त्यही बेलादेखि अन नै छ मेरो।
मैले तपाईँलाई एउटा जिम्मेवारी दिएँ, सबैको क्यामेरा अन गराउँछु, तपाईँ चाहिँ जम्मैको हाजिरी लिएर मलाई पठाइदिनु होला।
सर, गरिसकेछु। सर, त्यो इन्टरनेट, त्यो लाइट नै छैन कि यता पनि, अनि म मोबाइलले गर्दैछु, अनि अहिले त त्यो
हुन्छ, ठिक छ।
तपाईँहरू सबमिट गर्ने काम पनि गरिहाल्नुहोस् अहिले है, सबमिट गर्दै गर्नुहोस् त।
कसरी?
अब टाइम सक्न आँटेको छ, फेरि हामी सबमिट लिँदैनौँ, टाइमभन्दा पछाडि आएकोलाई सबमिट गर्दैनौँ है।
कति मिनट बाँकी छ सर?
2 मिनटभित्र सबैजना सबमिट गरिहाल्नुहोस्। म टाइम यहाँ हेरिरहेको छु, 21 मिनटभन्दा मेरोमा 19 मिनट भएको छ, 8 बजेर 19 मिनट। 21 मिनटसम्म आएकोलाई हामी राख्छौँ। 22 मिनट कट्यो भने हामी चाहिँ त्यसलाई कपी नै जाँच्दैनौँ। अहिले फटाफट जति छ त्यो गरिहाल्नुहोस्, नत्र यो एक दिनमा पनि सक्ने कुरा छैन।
त्यही सर।
फटाफट चाहिँ सबमिट गरिहाल्नुहोस्। टाइम सक्यो है, टाइम सक्यो, सबमिट गर्दै गर्नुहोस्। अब यो हेराउने त्यो हेराउने टाइम छैन हामीसँग, सबमिट गर्नुहोस् फटाफट।
कति
रेणु बहिनी, मैले तपाईँलाई अनम्युट गरेँ, एकपल्ट तपाईँ आफ्नो।
साधना झालाई एकपल्ट अनम्युट गरिदिनुहोस् त सर एकछिनको लागि।
साधना झा, मैले गरेँ उहाँलाई अनम्युट।
साधना झाजी, के समस्या छ हजुर? तपाईँ कतिपल्ट भनिराख्नु भएको छ अनम्युट गर्नलाई, भन्नुहोस् त।
सहनाज बेगम हो कि साहना हो भन्नु त तपाईँ।
साधना झा, साधना झा।
उहाँलाई गरिसकेको छु भाइ।
सर, यसरी टाइम तोकिदिनु न, जस्तै 1 नम्बरदेखि 10 नम्बरसम्म या 10 नम्बरदेखि 20, यसरी सर। सर, यसरी तुरन्तै तुरन्तै लास्टबाट तल तलबाट माथि जानुहुन्छ भने अतिको।
तपाईँकोमा क्वेसन गएको छैन र?
अनि फेरि बरु लास्टमा बरु रि गरिदिनु
होइन, तपाईँकोमा क्वेसन छैन?
भयो।
ग्रुपमा क्वेसन गएको छ कि छैन?
भयो। त्यो वाट्सएपमा पहिला हेर्नु पर्यो कि लास्टमा यता वाट्सएपमा गएको छ सर, अनि वाट्सएपबाट हेर्दा भिडियो अफ हुन्छ।
अनि ठिकै छ, गर्नुहोस् न, त्यहाँबाट गर्नुहोस् न।
ठिक छ, ठिक छ, अहिले त तपाईँको टाइम सकिसकेपछि मात्र भिडियो खोल्नुहोस्, अनि त्यसपछि हामी हाजिरी लिन्छौँ ल। तपाईँ टेन्सन नलिनुहोस्।
अनि सर भिडियो अफ गरेर वाट्सएपमा हेर्न मिल्छ नि?
अहिले यसलाई रेकर्डै गरिरहेको छु, तपाईँलाई हामी पठाउँछौँ नि, किन तपाईँ टेन्सन लिनुभएको छ बहिनी?
लेख्ने बेलामा गरिहाल्नुहोस् न।
हस् सर, हुन्छ। होइन सर, के अलि स्क्रिन चाहिँ तुरन्तै 45बाट यता 10मा, 10बाट कता कता जाँदाखेरि अलि गाह्रो हुन्छ।
हेर्नुहोस्। यो तपाईँसँग पनि क्वेसन छ, तपाईँ आफ्नो हेर्नुहोस् न कुन नम्बर जरुरी छ त्यो त्यसरी हेर्नु।
क्वेसन ग्रुपमा छ भने तपाईँले हेर्नै परेन। त्यो क्वेसन हेर्नको लागि मात्रै के हो, विद्यार्थीहरूले अब कसै कसैको धेरैजना विद्यार्थीको गएको थिएन जो ग्रुपमा एड छैन, अनि उनीहरूको त इन्ट्रेस्ट कभर गर्नु पर्यो नि, उहाँहरूको लागि यो स्क्रिन सेयर गरेको कि हामीले प्रायः।
जो विद्यार्थी भाइ एक मिनट, जो विद्यार्थीहरू अहिले लिभ गर्दै हुनुहुन्छ त्यसलाई अब हजुर सर, सुनिल सर, हजुर सर, अहिले त त्यस्तो मात्र निरीक्षण गरिदिनु भयो भने सही हो सर। अनि 4 बजे सरको क्लास छ हाम्रो। हुन्छ सर, हुन्छ, हुन्छ सर, ल धेरै धेरै धन्यवाद सर। ल
अमित सर, टाइम पनि सक्न लागेको छ, अब टाइममाथि ध्यान दिनु पर्यो हामीले, टाइमली कुनै काम गरौँ।
तपाईँहरूलाई के यिनीहरूलाई एकछिनको लागि लिभ गरिदिने कि अनलाइनै रहन दिने?
होइन, त्यो टाइम तोकिदिनु पर्यो, यति बजे आउनु पर्यो भनेर, त्यो कहाँ हुन्छ त्यसरी?
अनि हामीले त यो फेरि लिभ गर्न मिल्दैन, विद्यार्थीहरू आफै इन्ड गर्न मिल्छ। अहिले त छोड्यो भने फेरि नन्द सर उपलब्ध हुनुहुन्न।
तपाईँ अनलाइनै बस्नुहोस्, तपाईँ इन्ड नगर्नुहोस्, विद्यार्थीलाई टाइम भनिदिनुहोस् न, यति बजे चाहिँ कनेक्ट गरेर चार्जरमा लगाएर छोडिदिनुहोस्, तपाईँ लिभ नगर्नु होला।
विद्यार्थी
अनि विद्यार्थीलाई भनिदिनु पर्यो यति बजे तपाईँहरू फेरि चाहिँ जोइन गर्नुहोस्, हामी फिडब्याक चाहिँ लिएर आउँछौँ।
होइन। बजे होइन, 10 मिनट त हामी मात्र लिन्छौँ फर्को।
अनि फिडब्याक पहिला दिइहाल्ने, त्यसपछि हामी रिजल्ट पठाउँदा हुँदैन? उनीहरूलाई आफै पनि थाहा हुन्छ सबै कुरा के।
हुन्छ, तिमी यो आएपछि तिमी फिडब्याक देऊ, त्यसपछि उसको रिजल्ट बनिसकेको छ, रिजल्टको टेन्सनै लिनु परेन नि तिमीले।
त्यही त, रिजल्ट उनीहरूलाई आफै पनि थाहा हुन्छ सबै कुरा।
सबै सुविधा तिमीले नै गरिसक्यौ हो नि।
ल।
टाइम तपाईँसँग ठ्याक्क 2 मिनट छ, 2 मिनटमा अब सबमिट गर्नुहोस्। सबैलाई मैले आग्रह गरेँ, 2 मिनट छ, 2 मिनटमा सबमिट गर्नुहोस्।
अर्को क्वेसन के हुनु, 50 नम्बरसम्मको क्वेसन छ भइगयो नि।
अर्को नेक्स्ट इक्जाम अब शनिबार कुन शनि नेक्स्ट स्याटरडे हुन्छ होला सायद। सरसँग मैले आग्रह गरेँ, अब कुन जति पढाइ हुन्छ 10वटा च्याप्टरको नै लिने, त्यसपछि 10वटा पहिले सकौँ। अब अहिले हाम्रो वेटिङ रुममा 3 जना हुनुहुन्छ, के गरौँ उहाँलाई?
त्यो फिडब्याकमा त्यो गराइहाल्नुहोस् न, के भएर।
ठिक छ, आओस् न, के भयो है।
ल केना के चेक करबै? जेना ई लिख लेलियै ने, ताहिपर टिक लगा लगा कऽ पठा देबै। हम बेकारे लिखलियै, पहिले समझा दियौ।
ककरो किछो नहि करऽ पड़त, ककरो अहाँ अपन कुछ नहि करू। 50 नम्बर कते अपना अहाँ लिख लेने रहू, होइन सर?
48 नम्बर अहिले पनि विद्यार्थीले मेसेज गर्दै हुनुहुन्छ, अहिलेसम्म तपाईँले 50वटा क्वेसन गर्ने यति टाइम लाग्यो र? 48 नम्बर एकछिन टाइम केयर गर्नुहोस् सर, टाइम अब अफ गर्नुहोस्।
यो क्वेसन सकेपछि सबैले आफ्नो क्यामेरा खोल्नुहोस्, त्यसपछि हामी हाजिरी लिन्छौँ।
टाइम ओभर हुन लाग्यो सर, बन्द गर्नुहोस्, अब क्वेसन छोड्नुहोस्।
1 मिनट।
वीरगञ्जका विद्यार्थीहरूलाई अहिलेसम्म सबैजना मेसेज गर्नु भएको छैन, लगभग 50-55 जनाको छ, 43वटा मात्रै आएको छ। छिटो गरिहाल्नुहोस् त, नत्र म सबमिट गर्दिनँ है। टाइम म्यानेजमेन्टको कुरा पनि सिक्नुपर्छ तपाईँहरूले, त्यही भएर मात्रै भन्न खोजा हो। टाइम म्यानेजमेन्ट एकदमै एकुरेट, लोकसेवा पास गर्नलाई टाइमली गर्नुपर्छ केही कुरा त्यहाँ। टाइम म्यानेजमेन्टको कुरा सिक्नु पर्यो हजुरहरूले।
नेहा तिवारी भयो भने सबमिट गर्नुहोस् हजुर।
यो बेटी पढाओ बेटी बचाओ अभियान कोटेली इन्स्टिच्युट अफ पीएससी टीएससी जनकपुर धाम प्रथम श्रेणी नायब सेवा र द्वितीय श्रेणी कर्दा पत्र प्रथम सामान्य ज्ञान परीक्षा सेट 1। तपाईहरूले यसको रिजल्ट अहिले 10 मिनट भित्रमा पाइहाल्नुहुन्छ, त्यसको लागि टेन्सन नलिनुहोस् है। जम्मा।
हेलो।
47 सम्म पुग्यो वीरगन्जको, अझै पनि बाँकी छ, गरिहाल्नुहोस्। राजविराजमा धेरै कम आएको छ, त्यो पनि गरिहाल्नु समिट।
देखलियै। अच्छा, तैला नहि कोनो दिक्कत। सुनू ने, अहाँके तऽ भऽ गेलै ने, सबटा लिख देलियै। हाजिरी नहि भेल छै ने, आब ऑन नहि भऽ रहल छै।
समीर सर।
रहल छै, क्लास नहि हेतै? क्लास हेतै सर एखन?
तपाईँ स्क्रिन सेयर अफ गर्नुहोस्। स्क्रिन सेयर अफ गरेर तपाईँ त्यसमै जानुहोस् त, तपाईँको उसमा पनि होला, साइडमा पिक्चर आइरहेछ साइडमा।
अच्छा, हाजिरी के लेल टेंशन नहि छै, हम कहि देबै सर।
एकछिन, एक 2 मिनट मलाई टाइम दिउ। यो मोबाइल अफ गर्नुहोस्।
ट्राई करै हेतै।
के भन्नुभएको? स्क्रिन सेयर तपाईँलाई लाइन आयो?
आएकै छैन, यहाँ त असिना पर्ने जस्तो छ, कहाँ आउँछ आज?
तपाईँ त्यहाँबाट सुन्नुहोस् न त भयो।
दिइहाल्छु, केही छैन।
स्क्रिनसँग मतलब छैन, तपाईँ त्यहाँबाट फिडब्याक लिनुहोस् स्क्रिन सेयरको।
होइन होइन, यस्तो हो के विद्यार्थीहरूलाई 2 मिनट टाइम दिने कि सिधै 2 मिनट टाइम दिन दिनु, उनीहरूलाई आफै पनि बुझ्छ त्यसपछि।
त्यही त मैले तपाईँलाई भनिसकेँ, 5 मिनट उहाँहरूलाई रेस्ट दिने, 5 मिनट हामी आफ्नो आन्तरिक तयारीमा लाग्छौँ।
ल, म 2 मिनट पछि आएँ है सर, 2 मिनट म पनि अलिकति ब्रेक लिन्छु, 5 मिनटको ब्रेक लिन्छु, त्यसपछि म जोइन गर्छु है। म अहिले छोडिरहेको छु।
जोइनै रहनु न, किन जोइन नगर्नु भएको?
म अलिकति काम छ, म 5 मिनट पछि फेरि ब्याक हुन्छु, त्यसपछि म बस्छु फिडब्याकमा, त्यति बेलासम्म कलेक्सन गर्नुहोस् तपाईँ।
ठिक छ, सबैले आफ्नो क्लास कलेक्सन गराइदिनुहोस्। अब क्वेसन छोडिदिनुहोस् यहाँ, त्यसपछि तपाईँहरू के गर्नुहोस्, सबै क्यामेरा अन गरिदिनुहोस् है।
एकटाके चेक कऽ लेलियै सर, ठीक है, एहने के हेतै ने?
सुनिरहनु भएको छ तपाईँ सबैले? अब तपाईहरुको टाइम अफ भयो, तपाई सबैले आफ्नो क्यामेरा खोल्नुस्। अब आउने जम्मैलाई के गर्नुस्, उ गर्नुस्, तपाई सबैले आफ्नो क्यामेरा खोल्नुस्। सबैजनाले आफ्नो क्यामेरा खोल्नुहोस्। 10 मिनट मैले तपाईहरुलाई दिएको हो समय। यसबीचमा म केही कुरा राखिहालौँ। तपाईहरुसँग हामी छलफलकै क्रममा छौँ। तपाईहरु सबै खोल्नुहोस्। अहिले आउनु भएको छैन केही, आरती राउतजी हुनुहुन्न, ठिक छ। कस्तो तपाईहरुलाई राम्रै लाग्यो होला सायद इक्जाम, मलाई लाग्छ। सहिना खातुनजी, तपाईँ के भन्न खोज्नु भएको थियो ल भन्नुहोस् त। मैले अनम्युट गरेँ तपाईँलाई।
या सर, सुन्नु न सर।
हजुर।
तपाईँ भन्नुभयो कि पद पनि लेख्नुपर्छ, कुन पदको लागि होइन, यो त सुब्बा अनि खरिदार दुवैले नै हुन्छ।
तपाईँ आफू कुनको लागि तयारी गर्दै हुनुहुन्छ? सुब्बाको लागि?
म जुन दुवैमा भर्छु, म जुनमा निस्किन्छ।
त्यो ठिक छ, त्यसमा केही छैन। जुन लेख्दा
त्यही सोध्न आएको के। अनि सर सुन्नु न, यसको के भन्छ 45 मिनट मात्र दिदी, तपाईँले धेरै टाइम दिइसक्नु भएको छ।
होइन, टाइम 1 घन्टा हो, 45 मिनट त्यसमा लेख्ने हो, किनभने त्यहाँ 45 मिनट हुन्छ। हामी विद्यार्थीको लागि अहिले मौसमको परिस्थितिले गर्दा 1 घन्टा दिएको हो। अब तपाईँलाई कतिलाई लाइन कटेको छ, कतिलाई के भएको छ, अब कसैले पठाउने हो भने हामी त्यसलाई एक्सेप्ट गर्दैनौँ। टाइम हामी टाइम लेखिदिउँ यति बजेबाट।
अनि सर यो पहिला पनि चाहिँ अनलाइन टेस्ट भएको थियो?
छैन, यो फर्स्ट टेस्ट,
पहिलो टेस्ट हो यो।
अनलाइनको यो पहिलो टेस्ट हो। अफलाइनको त हामीले धेरै गरिसकेका छौँ।
ए
दुईटा टेस्ट अफलाइनको, एउटा राजविराजमा, एउटा स्मल टेस्ट हामी उता पनि वीरगन्जमा पनि गरेका थियौँ। अस्ति पनि सरले 5वटा क्वेसन दिएर गर्नुभएको। अहिले अनलाइनको यो सबै विद्यार्थीहरूलाई अहिले पार्टिसिपेन्टहरू किन किन घट्नु भएको छ है, र ठिकै छ, अब आउनुहुन्छ। 10 मिनटको मैले ब्रेक दिएको छु। 10 मिनटपछि तपाईँहरूको 10 मिनटमा रिजल्ट आउँछ।
ल तपाईँसँग 10 मिनटको लागि रेस्ट छैन?
अहिले तपाईँहरूलाई 5-7 मिनट रिल्याक्स त दिनु पर्यो नि, त्यसपछि फिडब्याक हुन्छ। सबै क्वेसनलाई सरले सरसर्ती लाइन बाई लाइन भनिदिनुहुन्छ।
सर एउटा चाहिँ क्वेसन छ, सुन्नु न सर, जसरी तपाईँहरू वाट्सएप पनि पठाउनु भएको छैन ग्रुपमा भिडियो बनाएर क्वेसन पठाउनु भएको छ।
हजुर।
त्यो क्वेसनमा डाइरेक्ट यो यसबाट लिभ नगरेर डाइरेक्ट त्यहाँ वाट्सएपमा गएर ग्रुपबाट क्वेसन हेरेर लेख्न पाउँदैन त्यसरी?
त्यो त तपाईँको आफ्नो एज your विस, तपाईँ जसरी लेख्न चाहनुहुन्छ त्यो पनि हो, एउटा अप्सन छ त्यसमा। तपाईँ क्वेसनैमा लगाइदिने टिक गरेर हामीलाई फरवर्ड।
हो, त्यस्तो पनि छ, त्यो त झन् बेटर हो सर, त्यो त झन् बेस्ट हो।
यसपालि तपाईँले यति नै गरे त्यो ठुलो हो। अब नेक्स्ट इक्जाममा हामीसँग सबै अप्सन छ, चारवटै विकल्पहरू छन्, बुझ्नुभयो नि। तपाईँलाई क्वेसन दिएर रिभाइज गरेर तपाईँले मलाई पठाउँदा पनि भयो, त्यो क्वेसनमै टिक लगाएर त्यो गोलो घेरावाला पठाएर त्यसमा लगाएर पठाउनु भयो, लगाउ गोलो घेरामा यसरी थोप्ला क्या, बुझ्नुभयो?
पेन्ट गरिदिने
ब्ल्याक, हजुर हजुर ब्ल्याक। अब
त्यो पनि भयो। हुन्छ सर, त्यही मैले भनेको वाट्सएपबाट मैले हेरेर गरेको नि, मतलब हेराइरहेको
हुन्छ हुन्छ, त्यो हुन्छ, त्यसमा कुनै फरक परेन।
मेरो भिडियो ठिक छ सर, ल thank you sir.
Thank you. Nitu, मैले उ गरिदिएको छु, अनम्युट गरिदिएको छु, केही कुरो छ भने राख्नु है।
सर, उता पानी परिरहेछ जनकपुरतिर?
परिरहेछ जनकपुरमा, म छैन है, म त जनकपुरमा छु, तर
यहाँ नि पानी परिरहेछ।
हेलो।
हजुर।
हजुर सर, त्यो यता पनि धेरै पानी परेर बिहानदेखि बत्ती नै छैन कि, अनि त्यही ल्यापटप त अब ल्यापटपले होइन मोबाइलले कनेक्ट गरेछु, अनि एटेन्डेन्स चाहिँ कसरी यसबाट लिँदा त स्मल स्मल सानो सानो आउँछ।
ठिक छ,
के गर्ने हो सर, यसैबाट लिने?
हजुर, म अर्को रिक्वेस्ट पनि गरेँ, त्यहाँबाट पनि लिनुहोस्। र जो साथीसँग ल्यापटप छ, जसलाई स्क्रिन सुट गर्न आउँछ, उसले चाहिँ पुरै विद्यार्थीको मोबाइल अन भएको बेलामा, क्यामेरा अन भएको बेलामा लिएर मलाई सेयर गरिदिँदा हुन्छ। तपाईँले पनि लिनुहोस्, अनि हामी पनि यसलाई
सर, आज धेरै पानी परेर त्यो लाइन त्यो नेट पनि छैन कि, म्यासेज बिहानै आयो वर्ल्डिङबाट कि आज त्यो प्रब्लम रहन्छ यो मौसमको कारणले गर्दा, त्यही मोबाइल डाटाबाट
यो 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 कुरा एकदम ध्रुव सत्य हो। जुन दिन धेरै ठुलो काम हुन्छ त्यो दिन धेरै विघ्न बाधाहरू आउँछ।
यस सर, आज एकदमै आज गाह्रो भएको। अनि सर त्यो मेरो भिडियो चाहिँ अन नै थियो होइन, अनि तर म उता गएर वाट्सएपमा अनि पठाउनु भएको थियो नि ग्रुपमा, अनि त्यो डाउनलोड गरेर त्यताबाट गइरहेको थिएँ। अब मलाई थाहा छैन मेरो भिडियो अन छ कि छैन यता, बट मेरो अन नै थियो सर।
ठिकै छ, त्यो भिडियोले अहिले अहिले आउनु भयो, अहिले पनि मैले त्यो हाजिरी लिएको छैन, तर ठिक छ, म लिन्छु हाजिरी, तपाईँ लिइदिनु होला। अरू अरू साथीले पहिले पनि मैले भने तपाईँहरू जसले ल्यापटप चलाइरहनु भएको छ स्क्रिन सेयरबाट तपाईँहरू के गर्नु होला, स्क्रिन सुट लिनुहोस्। PRTSCR भनेर लेखेको हुन्छ त्यो, र यो स्टार्ट जुन हुन्छ नि विन्डोज, त्यो दुइटैलाई एकैपल्ट थिचेर त्यो लिइदिनुहुन्छ भने भइहाल्छ। अहिले पनि हाम्रो साथीहरू अब जुट्दै हुनुहुन्छ। ठिक छ, अब मैले तपाईँहरूलाई एउटा कुरा के रिक्वेस्ट गरेँ भने तपाईँहरूले 10 मिनटमा यो रिजल्ट भनेर भनेको छु। विनिता कुमारी यादवजी, तपाईँ आफ्नो खोल्नुहोस् त, क्यामेरा अन गर्नुहोस् त। निमित्त विद्यार्थीहरू कुलदीप राई एडमिट। कुलदीप भाइ, यसमा साधना झा होइन, तपाईँ हुनुहुन्न है। रेणु बहिनी, अब एकछिन तपाईँ अनलाइन भइदिनु पर्यो है। बब्ली कुमारी शाह, अब तपाईँहरूको टाइम सकिन लागेको छ है, तपाईँहरू आइदिनु पर्यो। कुलदीप भाइ, मैले अनम्युट गरिदिएको छु है, अनि क्यामेरा पनि खोलिदिनु पर्यो। अरूलाई भन्दा पनि अब कुलदीप भाइ पनि त यो लागु हुन्छ नि होइन। काजल खग एडमिट। तपाईँहरू क्यामेरा अब खोलिदिनु पर्यो। कुलदीप भाइ, मैले अनम्युट गरिदिएको छु अब।
भयो भयो सर, भयो।
ठिक छ, म एकछिन यो हाजिरी लिन्छु सबै विद्यार्थीको है। अनि जोसँग ल्यापटप छ अलिकति यो हाजिरी लिइदिएर मलाई चाहिँ स्क्रिन सेयर मेरो वाट्सएपमा पठाइदिनु होला, किनभने मेरो नआउन पनि सक्छ राम्रो। हुन त हामी मोबाइलबाट लिँदैछौँ, ल्यापटपबाट पनि लिँदैछौँ, केही छैन। तपाईँहरू जसले राइज ह्यान्ड गर्नुहुन्छ त्यो सबैको जवाब जति छ प्रश्नहरू तपाईँको सबैको जवाब हाम्रो कुलदीप सरले दिनुहुनेछ। त्यसमा तपाईँ सङ्गीता धिमाल, पूजा यादव, ज्योति कुमारी शाह, भारती कुमारी ठाकुर लगायत V 2727, Sangita, Anjana Malik, Ganga Acharya, Naresh Jha, Rabi Chaurasia, Naresh त होइन, रवि चौरसिया अनि ग्यालेक्सी 14 सबै खोल्नुहोस्, क्यामेरा खोल्नुहोस्।
On your camera please. Ganga Acharya, Anjana Malik पर्यो। भारती कुमारी ठाकुर, भारती कुमारी ठाकुर, हजुर। प्रिया झा, सन्जु यादव, गङ्गा आचार्य, तपाईँहरू प्लिज खोलिदिनुहोस्, लिएर यो पठाइदिउँ। खोल्नुभयो? ठिक छ, भेरी गुड। कुलदीप भाइ।
हजुर।
5 मिनट पछि उहाँहरूलाई मेरो सेट
हुन्छ हुन्छ।
काम लगाउँछु। सोनाली जयसवाल, र ल आफ्नो कुरा राख्नुहोस् त तपाईँ।
केही छैन सर।
छैन है, ठिक छ, ठिक छ। हाजिर राम्ररी गर्नुहोस्। अब हाजिरी हामी लिँदैछौँ।
हो, हाजिरी लिनु सर, चाहे मेरो मोबाइलको चार्ज सक्न पनि लाग्यो।
हजुर।
छैन।
कनेक्ट गर्नुहोस्, कनेक्ट गर्नुहोस्, फिडब्याक लिएर जानु होला, नत्र इक्जाम दिएको त केही मतलबै हुँदैन।
हो।
रवि चौरसिया सर हुनुहुन्छ है, उहाँ सर हुनुहुन्छ।
नेट नभएकोले अर्काको
म्याडमलाई ल्याइदिनु पर्यो सर, उहाँलाई हामीले हाजिरी दिने हो है। धेरैले गर्न थाल्यो, हल्ला गर्न थाल्यो, किन हो?
के चार्जर हौ रेडमी के?
प्लिज भाइ, त्यहाँ हल्ला नगरौँ।
चार्ज छले त लाइन केट गेलै, ल्यापटप से नहीं पढ़ सकले, पूरे के पूरे इहे छै। आ एग्जाम छले, चार्जर रहबे करे लैपटॉप के चार्जर लग घुमै छी त पावर बैंक ला छै।
कुलदीप भाइ, त्यहाँको घरको घराइसी कुरालाई छोडेर अब चाहिँ हामी विद्यार्थीहरूलाई यो धेरैले आरती दास, सञ्जना दास, रवि चौरसिया, बबली कुमारी यादव, आसमा चौधरी, खुशबु कुमारी लगायतका जति हुनुहुन्छ त सबैले खोलिदिनुहोस्। म एकपल्ट लिइहालौँ अनि सरले सुरु गर्नुहुन्छ, तपाईँहरूले फिडब्याक दिनुहुन्छ। क्वेसन तपाईँहरूलाई तपाईँले दिएको सबैले पठाइसक्नु भएको छ मलाई? सबैले पठाइसक्नु। रवि चौरसिया सर, तपाईँ म्याडम हुनुहुन्छ भने म्याडमलाई ल्याइदिनु सर। त्यो म्याडमलाई ल्याइदिनु पर्यो सर। ए जो छन्, हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, किनभने आज हामी ठिक छ। अब तपाईँ सबैले पठाइसक्नु भएको है? त्यसो भए तपाईँहरूलाई अब म कुलदीप सरलाई दिएँ है। कुलदीप सर।
हजुर।
अब फिडब्याक सुरु गरौँ, मैले हाजिरी लिइसकेँ, फिडब्याकतिर जाउँ अब।
स्क्रिनमा क्वेसन दिनुहोस् त।
अब स्क्रिनमा क्वेसन कसरी फेर्ने?
नत्र मसँग क्वेसन छ, छोडिदिनुहोस्, म यहीँबाट गर्छु।
ठिक छ, म गरिरहेको छु, म आफ्नो काम त गरि नै रहेको छु। ठिक छ, सुरु गरौँ। हेलो, हजुर, हेलो, नमस्कार नमस्कार। जी सर, कहल जाय। अखन जाँच भऽ रहल है। हँ, हमरो लग लाइन नहि छलै, की करियै, लाइनके वैकल्पिक व्यवस्था कऽ कऽ बैठल छी, जाँच लऽ रहल छी। 100 से ऊपर विद्यार्थी छलै होइन।
ल ठिक है सर, बाद में बात करब सर, अखन जांच में छी हम, ओहिके की करऽ पड़तै करबै। कुलदीप भाई, कुलदीप भाई कहाँ गायब हुनुभयो भाइ? कुलदीप भाइ, तपाईहरूलाई अब इक्जामको टेन्सन भइरहेछ, रिजल्ट आउनु पर्यो है। कुलदीप भाइ आफै गायब भएपछि हुन्छ? कुलदीप भाइ, मैले अनम्युट गरिदिएको छु भाइ, आफ्नो क्यामेरा खोल्ने अनि सुरु भइहाल्ने।
सुनिराख्नु भएको छ सबैजना?
हजुर हजुर।
सुनिन्छ। ल, अब तपाईँहरू एउटा कपीमा क्वेसन नम्बर र आन्सर चाहिँ टिप्दै जानु होला, म एक्सप्लेन गर्दै जान्छु। ल, म सुरु गरेँ।
यसो गरौँ न, यसो गरौँ भाइ, हामीले त्यो क्वेसनको एन्सर सिट ग्रुपमै पठाइदिँदा हुँदैन?
क्वेसनको एक्सप्लेन गरेर अनि त्यसपछि हालिदिनु हामी।
हुन्छ, ल गरिदिनुहोस्, हुन्छ होस्।
ल म सुरु गरेँ अब। एक नम्बरको क्वेसन, सबैभन्दा ठुलो उपग्रह कुन हो भनेर सोध्यो। अब सबैभन्दा फोबस र डिमस भनेको मङ्गल ग्रहको उपग्रह हो है, त्यो ठुलो होइन। टाइटन भनेको ठुलो त छ तर त्यो शनि ग्रहको ठुलो हो। सबैभन्दा ठुलो भनेको गेनिमिड, बृहस्पति ग्रहको जुन उपग्रह छ, र लिडा भनेको बृहस्पति ग्रहकै उपग्रह छ, त्यो सबैभन्दा सानो पनि छ है। यसको आन्सर डी, यसको आन्सर डी है। ल म अघि बढेँ। अब सबैभन्दा तातो भएको ग्रह कुन हो? यहाँ हेर्नुहोस्, एकापट्टि तातो र अर्कोपट्टि चिसो सोध्यो भने बुध भइहाल्छ। एकापट्टि तातो र अर्कोपट्टि चिसो भनेको बुध हुन्छ। सर क्वेसन पनि विद्यार्थीहरूलाई हेराइदिँदा अलिकति इजी हुन्छ भनेर सोध्दै हुनुहुन्छ कि? क्वेसन तपाईँ स्क्रिनमा सेयर गरिहाल्नुहोस् न।
त्यही त, मेरो क्वेसन यहाँ उ भएछ कि
सेयरमा, स्क्रिन सेयरमा जानुहोस् न, सेयर त्यो त भइरहेछ, त्यो पिडिएफ खोल्नु न, डाउनलोड भएको स्क्रिनै सेयरमा छँदैछ, त्यो मात्रै ऊ डाउनलोड जहाँ गर्नुभयो नि त्यहीँ गएर खोल्नुहोस् त, न त त्यही जिमेलबाट खोल्नुहोस्।
हुन्छ हुन्छ, म गरिदिन्छु।
विद्यार्थीले क्वेसन सर त्यो गर्दै गर्नुहोस् भनेर भनिराख्नु भएको छ।
हुन्छ, म गर्दैछु। यो के के कोड दिया छ कि भाइ?
त्यो छोडिदिनुहोस् न, त्यो फरक पर्दैन।
अहिले गरेँ। कति पर्छ हटिहाल्यो नि।
सहिना खातुनले गरिसक्नु भएको छ त्यस्तो, अनि गल्तीले भएको भनेर भन्दै हुनुहुन्छ कि? मौसम त एकदम खराब भइसकेको छ सर, छिटो गरौँ। त्यही
के एन्सर सिट हेराउने कि
होइन? एकैपल्ट त्यो क्वेसन हेराउनु न, म फटाफट गरिदिन्छु, त्यसपछि एन्सर सिट पठाइदिने हो कि सबैलाई। होइन, एन्सर सिट होइन के, क्वेसन हेराउनुहोस्।
भयो होइन?
भयो।
ल 1 नम्बरको भयो, माथि गरिदिनुहोस्, अलिकति माथि गर्दै जानु, नम्बर भन्छु अनि त्यो हिसाबले स्क्रोल गर्दै जानु होला। अब म 2 नम्बरमा गएँ, अलिकति सुन्नु होला। सबैभन्दा तातो भएको ग्रह कुन हो? बुध भनेको एकापट्टि चिसो र एकापट्टि तातो सोध्यो भने बुध हुन्छ है। शनि छँदै छैन, सूर्य छँदै छैन, ग्रह सूर्य भन्नाले अब ग्रह नै छैन, त सौर्यमण्डलको केन्द्र हो। अनि के आयो त एउटा बाँकी? शुक्र। सबैभन्दा तातो भएको ग्रह शुक्र ग्रह हो। यसको आन्सर बी नम्बर है। अब 3 नम्बरमा म गएँ। 3 नम्बरमा के भनेको छ भन्दाखेरि तपाईँहरू यो विचार गर्नुहोला, के भनेको छ सही हो कि सही होइन भनेर भनेको। तल पनि क्वेसन छ त्यस्तो। तलका भनाइहरू ठिक बेठिक के हुन्? अब 1 नम्बरमा दिएको छ भनाइमा हेर्नुहोस्, पृथ्वी सूर्यको सबैभन्दा नजिक भएको अवस्थालाई पेरिहेलियन भनिन्छ। यो ठिक हो कि होइन? पृथ्वी सूर्यबाट सबभन्दा टाढा भएको अवस्थालाई एफेलियन भनिन्छ। दुईटै ठिक हो यो है। अब अप्सन हेर्नुहोस् त, 1 ठिक 2 बेठिक, यो अप्सन दुवै ठिक भएको अप्सन कुन हो त? दुवै ठिक भएको अप्सन नम्बरको सी नम्बर है।
सी
अब 4 नम्बर हेरौँ। पृथ्वीको आन्तरिक संरचना सम्बन्धमा पाइने पदार्थहरू अनुसार कुन जोडा सही छ? अब स्थलमण्डल, मध्यमण्डल, केन्द्रमण्डल। स्थलमण्डल सिलिका र अल्मुनियम पाउँछ, त्यही भएर त्यसलाई सियाल पनि भनिन्छ। मध्यमण्डलमा तपाईँको के पाउँछ? सीमा हैन, सिलिका र म्याग्नेसियम, त्यसलाई सर्टकटमा सीमा भनिन्छ भने केन्द्रमण्डल निफे, निकेल र फेरियम, त्यसलाई निफे भनिन्छ सर्टकटमा। अब यसबाट अप्सन हेर्नुहोस् कुन ठिक छ। ए नम्बरको 3, अब कुन अप्सन हेर्नुहोस् त त्यसमा के छ? 4 नम्बरको ए, ए को 3, बी को 2, सी को 1 है। अब 5 नम्बर हेर्नुहोस्, ए नम्बर त्यसको भयो, 4 नम्बरको ए नम्बर, 5 नम्बर ग्रहण लाग्ने कारण तराका मध्ये कुन ठिक हो भनेर भन्छ। अब ग्रहण लाग्ने कारण प्रकाश सिधा रेखामा मात्र हिँड्न हुनाले प्रकाश सिधा रेखामा हिँड्छ, बाङ्गो टिङ्गो जाँदैन। चन्द्रमाले पृथ्वीलाई र पृथ्वीले सूर्यलाई परिक्रमा गर्नाले सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा पर्नाले। अब यसबाट एबिसी मध्ये कुनै ठिक छ भने त्यसमा हाल्ने हो, तर यो तिनटै कन्डिसनले गर्दाखेरि ग्रहण लागिरहेको हुन्छ, यसको मतलब सबै ठिक। 5 नम्बरको डी है। अब 6 नम्बर हेर्नुहोस्, यम ग्रहलाई अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले कहिले ग्रहको मान्यताबाट हटाइएको हो? कहिले हो त? 2006 अगस्तमा अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले हटाएको 2006 अगस्तमा। यो 6 नम्बरको डी, माथि गर्नु सर, माथि गर्नु। 6 नम्बरको बी भयो है। अब 7 नम्बरको गोसाइकुण्ड कुन जिल्लामा अवस्थित रहेको छ? एकदमै फेमस हो गोसाइकुण्ड, सबलाई थाहा छ, रसुवा जिल्लामा। 7 को पनि बी, 7 को बी, 7 को बी है। अब 8 नम्बरतिर हेरौँ, नेपालको उत्तर दक्षिण औसत चौडाइ, औसत सोधेको छ है, कति रहेको छ? अब चौडाइ चाहिँ फरक फरक छ। अब नक्सा नै हेर्नुहुन्छ भने कहीँ चाहिँ जस्तै मध्य पश्चिमाञ्चल भाग जुन छ त्यो तपाईँको धेरै चौडा भाग छ। अधिकतम चौडाइ भनेको 241 किलोमिटर, न्यूनतम सोध्यो भने 145 किलोमिटर, एभरेज सोधेको छ यहाँ, एभरेज भनेको 193 किलोमिटर। 8 को सी, 8 को सी। अब 9 को हेरौँ, 9 को तलका कथनहरूमध्ये कुन गलत छ? गलत निकाल्नु छ हामीलाई है। कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हो, ठिक छ। मेची नदीलाई भारतमा घाघरा भनेर चिनिन्छ। काक्रे बिहार सुर्खेत जिल्लामा पर्दछ। कञ्चनजङ्घाको उचाइ 8546 मिटर रहेको छ। भनेको सबैभन्दा ठुलो नदी कोशी हो, यो ठिक छ। काँक्रे बिहार सुर्खेतमा पर्छ, यो पनि ठिक छ। कञ्चनजङ्घाको हाइट पनि ठिक छ। भन्नाले कुन? अब मेची नदीलाई भारतमा मेचीलाई के भन्छ? महानन्दा भनिन्छ है। यो भनेको बी नम्बर, 9 को बी। के सोधेको छ हामीलाई? गलत कुन हो भनेर सोधेको छ, 9 को बी। अब 10 को हेरौँ। झुलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? झुलुङ्गे पुलको जिल्ला भनेर बागलुङ जिल्लालाई चिनिन्छ है। 10 को डी, बागलुङ डी। स्क्रोल गर्नु सर माथि, 5 नम्बरमा अड्या छ त, स्क्रोल गर्नु न। 10 नम्बरसम्म पुगिसक्यो हामी। ल 11बाट अब हामी स्टार्ट गर्छौँ। 11बाट 11 नम्बरमा हेर्नुहोस् त के छ। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। जोडा मिलाउनु पर्यो, त्यसपछि एबिसिडी अप्सन छ, कुन अप्सनमा चाहिँ सही जोडा दिएको छ। नेपालको श्रीलङ्का भनेर कोशी टप्पुलाई चिनिन्छ भनेको 1 को बी। अब खोज्नु पर्यो बी कुनमा छ। ए र बी त त्यस्तै क्यान्सल भयो, किनभने ए बी बी छँदै छैन, त्यहाँ सी र डीमा हेर्नुहोस् बी छ, यसको मतलब यो दुईटाबाट एउटा अप्सन राइट हुन्छ, यतातिर हामीले छोडिदिनु पर्यो। अब ज्वालामुखीको चिन्ह भएको अहिले पनि कहाँ छ त? दैलेखको दुल्लु भन्ने ठाउँमा ज्वालामुखीको चिन्ह छ है। स्वर्गद्वारी कहाँ पर्दछ? प्युठानमा। अब मिलाउनुहोस्, ज्वालामुखीको चिन्ह दैलेख भनेको 2 को ए हुनु पर्यो, स्वर्गद्वारी 3 को डी हुनु पर्यो, 4 भनेको नेपालको मरुभूमि मुस्ताङलाई भनेर चिनिन्छ, 4 को सी हुनु पर्यो। कुन अप्सन राइट छ त? सी अप्सन राइट छ, 11 को सी, 11 को सी। अब 12 नम्बर हेर्नुहोस्, नेपालको पूर्वदेखि पश्चिमसम्म कतिवटा हिम श्रृङ्खला रहेका छन्? एकदम इजी क्वेसन छ, 28वटा है। उप हिम श्रृङ्खला सोध्यो भने 18वटा, हिम श्रृङ्खला सोध्यो भने 28वटा, याद गर्नु होला। यसको आन्सर 12 को बी। अब 13मा हेर्नुहोस्, नेपालको हावाखोरी हिल स्टेसन अफ नेपाल, धेरैपल्ट सोधेको क्वेसन हो यो, भनेर चिनिने पर्वत कुन हो त? महाभारत पर्वत श्रेणी। 13 को डी, 13 को डी है, महाभारत पर्वत श्रेणी। अब 14 नम्बर हेरौँ, धान, सनपात, उखु, सुर्ती र तेलहन जस्ता कृषि उब्जनीका लागि सबैभन्दा उपयुक्त माटो कुन हो? कुन हो त? पाङ्गो माटो। अब तपाईँलाई सोध्छ कृषि उब्जनीको लागि सबैभन्दा उर्वर माटो सोध्यो भने, सबैभन्दा उर्वर माटो सोध्यो भने तलैया माटो भइहाल्छ है। तलैया माटो भनेको ताल सुकेर बनेको हुन्छ, कालो हुन्छ, त्यसमा चाहिँ उर्वर शक्ति बढी हुन्छ, त्यो तलैया माटो हुन्छ। तर यो खासै तपाईँले धान, सनपात, उखु त्यो तोकेर दिइसकेका छ, त्यसको लागि पाङ्गो माटो हो, जुन हामी यतातिर तराईको भेगतिर पाउँछ है। पाङ्गो माटो तराईको दक्षिणी भेगमा। बी नम्बर 14 को बी। अब 15 हेरौँ, जडीबुटीहरू पाइने वन वनस्पति क्षेत्र कुन हो? जडीबुटीको लागि प्रख्यात, अब वन क्षेत्रलाई 5 भागमा विभाजन गरिएको छ। त्यो जडीबुटीको लागि अब उष्ण प्रदेशीयमा तपाईँको के हुन्छ त? मोटा खाले, साल, सिसो, खैरहरू पाउँछ। टुन्ड्रामा तपाईँको अब हिमाली वनस्पति पनि भनिन्छ, टुन्ड्रा पनि भनिन्छ। यसमा चाहिँ काई, लेउ, झ्याउ, किनभने हिउँ जमेको हुन्छ त्यहाँ त के वनस्पति हुनु र काई, लेउ, झ्याउ मात्रै हुन्छ वनस्पतिको रूपमा, हैन? निर्जीव क्षेत्र पनि भनिन्छ यसलाई। कोनधारीमा त अब पातहरू कोन चुच्चो परेको हुन्छ। लेकाली भनेको के हुन्छ त? जडीबुटीको लागि प्रख्यात हो। 15मा, 15 को डी, 15 को डी लेकाली है। अब कोशी नदीको सबैभन्दा सानो सहायक नदी सोधेको छ। सबैभन्दा ठुलो 7वटा नदी मिलेर बनेको छ नि सप्तकोशी, त्यसको अब सानो सहायक नदी कुन हो त? अब सबैभन्दा ठुलो अरुण, लामो पनि अरुण, अनि सानो कुन त? लिखु है। 16 को कति भयो? सी, 16 को सी। अब 17 हेरौँ, मनेहरा नदी, मनोहरा हुन्छ यहाँ, मनोहरा, मनोहरा नदीको पौराणिक नाम के हो? है, पौराणिक नाम तपाईँले नेपालको भूगोलमा पढिसक्नु भएको छ। मनोहरा नदीको पौराणिक नाम के हो त? मनोहराको 17 नम्बरको आन्सर ए।
मणिमती भन्छ, पौराणिक नाम मणिमती हो, 17 को ए। अब निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? हेर्नुहोस्, निर्जीव ताललाई कुन ताल भनेर चिनिन्छ? सबभन्दा ठुलो ताल भनेको रारा ताल भएको हैन। अब फोक्सुन्डो ताल भनेको के हो त? एकदमै चिसो पानी हुन्छ यो, यसमा चिसो पानी भएको कारणले चाहिँ जीव जन्तु नै पाउँदैन, त्यही भएर यसलाई निर्जीव ताल पनि भनेर चिनिन्छ। 18 को बी, 18 को बी। अब 19 को हेरौँ, नेपालको सबैभन्दा लामो झरना कुन हो? अब योभन्दा पहिले चाहिँ ह्यातुङ झरना हामी पढेका थियौँ, तेह्रथुमको ह्यातुङ झरना हैन। तर अब चाहिँ कालीकोटको पचाल झरना आइसक्यो। ह्यातुङको 365 मिटरको थियो हैन, लामो झरना 365 मिटर मात्रै थियो भने अहिले के पत्ता लागेको छ भने कालीकोटमा यो पचाल झरना रहेको छ, त्यसको चाहिँ लम्बाइ कति छ त? लामो कति लामो छ यो झरना? 381 मिटर भन्नाले यो भन्दा त लामो भयो। अब यो दोस्रो लामो भयो हातुङ झरना है। अब पचाल झरना आइसक्यो, सबैभन्दा लामो कालीकोटको पचाल झरना भनेको 19 को बी, 19 को बी। ल अब 20 को हेरौँ, तलका समूहहरूबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेर भनेको छ, निकुञ्जको बारेमा छ। अब चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज है। अब हेर्नुहोस् चितवन राष्ट्रिय निकुञ्ज अप्सनबाट हेर्नुहोस् के दिएको छ यसको विशेषतामा। चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज, अर्को छ रेड पन्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज, अब सर्वाधिक उचाइमा रहेको राष्ट्रिय निकुञ्ज, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज। अब हेर्नुहोस् त अप्सनमा के हुन्छ? चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज, 1 को ए। लाङटाङ राष्ट्रिय निकुञ्ज 2 को बी नै छ, रेड पन्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज, रेड पन्डाको लागि प्रख्यात हो यो। सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको सर्वाधिक उचाइमा रहेको, यो पनि ठिक छ, सार्वजनिक उचाइमा रहेको राष्ट्रिय निकुञ्ज। अनि रारा राष्ट्रिय निकुञ्ज भनेको रारा ताल सबैभन्दा ठुलो ताल, रारा राष्ट्रिय निकुञ्ज सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज। रारा दुइटैमा छ, तर राष्ट्रिय निकुञ्ज भनेको सबैभन्दा सानो रारा राष्ट्रिय निकुञ्ज, सबैभन्दा ठुलो ताल भनेको रारा ताल है। रारा राष्ट्रिय निकुञ्ज भनेको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज। अब हेर्नुहोस् ए को 1, के भन्छ 1 को ए, 2 को बी, 3 को सी, 4 को डी भनेको ए नम्बर नै राइट छ यसको है। 20 नम्बरको ए आन्सर राइट छ। अब 21 को हेरौँ, राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा कहिले गरेका थिए? अब राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा भन्नाले तपाईँको कहिले गरेको हो त त्यो, अनि जनमत सङ्ग्रहको इन्ड कहिले भएको हो, त्यो दुइटै बुझ्नु पर्यो। त्यसपछि यो कन्फ्युजिङ डेट छ, यो चाहिँ अलिकति राम्रोसँग हेर्नु होला। राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा 2036 साल जेठ 10 गते गरेको थियो र इन्ड कहिले भएको थियो त, समाप्त कहिले भएको थियो? 2037 साल वैशाख 20 गते है। यहाँ हामीलाई जनमत सङ्ग्रहको घोषणा भनेर सोधेको छ, त्यो कहिले गरेको हो त? घोषणा 36 जेठ 10 गतेको गरेको हो र समाप्त कहिले भयो? 36 वैशाख 20 गते भनेको यो 21 नम्बरको डी आन्सर, 21 को डी।
हम समित कुमार ठाकुर बजै छी सर।
ल 22 को हेर्नुहोस् त। अब लिच्छवीका सम्बन्धमा, लिच्छवी कालका सम्बन्धमा तलका भनाइहरू विचार गरी सही विकल्प छान्नुहोस् है। अब भनाइ पहिला पढ। लिच्छवी कालमा सिपाहीलाई भट्ट भनिन्थ्यो, कार्यालय प्रमुखलाई प्रशासक भनिन्थ्यो, सेनापतिलाई बालाध्यक्ष भनिन्थ्यो, सेनानायकलाई गोल्मिक भनिन्थ्यो। अब हेर्नुहोस्, लिच्छवी कालमा वास्तवमा सिपाहीलाई भट्ट भनेर भनिन्थ्यो, सेनापतिलाई बालाध्यक्ष भनिन्थ्यो र प्रधान सेनापतिलाई महाबालाध्यक्ष भनिन्थ्यो, सेनानायकलाई गोल्मिक भन्थ्यो। अब एउटा हेर्नुहोस्, कार्यालय प्रमुखलाई प्रशासक भनिन्थ्यो भनेको यो गल्ती हो है। कार्यालय प्रमुखलाई प्रसादाधिकृत भनिन्थ्यो के, प्रसादाधिकृत। अब एउटा 2 नम्बरको गल्ती छ है। अब यसमा हेर्नुहोस् त कुन अप्सन छ, एक ठिक, अरूको कुरै गरेको छैन, यो भएन, अरू पनि ठिक छ नि यहाँ, 2 3 र 4 ठिक। अब 2 आइसकेपछि त्यो त गलत छ त, ठिक कसरी भयो, यो पनि भएन, सबै ठिक भनेको छैन, एउटा त यहाँ गल्ती छ त, त्यो सबै ठिक भएन। अब सी नम्बरको हेर्नुहोस् त, 1 ठिक, 3 ठिक र 4 ठिक भनेको यो सी नम्बरको आन्सर 22 को सी आन्सर राइट छ है। अब नाग बासुकी पूजाको चलन चलाउने राजाको हो। रामशाहले मानापातीको चलन चलाएको थियो, प्रताप मल्लले सेतो मच्छिन्द्रनाथको जात्रा चलाएको थियो, अब अर्को रातो मच्छिन्द्रनाथको जात्रा सेतोसँग मिलेको छ, त्यसैले भनिदिएको हो। रातो मच्छिन्द्रनाथको जात्रा भनेको नरेन्द्र देवले चलाएको हो। प्रताप सिंह शाहले इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन चलाएको भनेको यो त मिलेन। अनि नाग र बासुकी पूजाको चलन कसले गराएको हो त? मानदेवले गराएको हो। 23को बी आन्सर, 23को बी आन्सर, 23को बी है। अब 24तिर जाउँ हामी। जोडा मिलाई कोडका आधारमा उपयुक्त विकल्प छान्नुहोस्। यो त एकदमै इजी छ। नेपाललाई के नामले चिनिन्थ्यो के? सत्ययुगमा के भन्थ्यो त? अब मिलाइहाल्नुहोस्, यो त एकदमै इजी कुरा छ, पढिसक्नु भएको छ, लगभग सबैलाई थाहा नै हुन्छ। अब सत्ययुगमा सत्यवती भनिन्थ्यो, 1को डी। कलियुगमा के भन्थ्यो त? कलियुगमा नेपाल। त्रेता युगमा के भनिन्थ्यो यसलाई? त्रेता युगमा तपोवन, अनि द्वापर युगमा मुक्ति सोपान भनेर भनिन्थ्यो। अब यसलाई हेर्दाखेरि 24को ए आन्सर राइट छ है, 24को ए। 25को हेरौँ। अब छालाका मुद्रा कसले प्रचलनमा ल्याएका थिए? अब हेर्नुहोस्, सबैको बारेमा म भनिदिन्छु। अब छालाको मुद्राको बारेमा भन्दाखेरि अब यो चारवटा अप्सन छ, यसबाट कसले ल्याएको हो भन्ने कुरा आयो। अब यहाँ हेर्नुहोस् त, 25मा छौँ है हामी है। त्रिभुवनले कागजी नोटको प्रचलनमा ल्याएको, कागजी नोट प्रचलनमा ल्याएको हो। क्वेसन माथि गरिदिनु सर, क्वेसन 22 नम्बरसम्म मात्रै, 25मा म गइसकेको छु, 25 देखि 30 सम्म रहन दिनु। त्रिभुवनले कागजी नोटको प्रचलन चलाएको हो, गुण कामदेवले गुणाङ्कको प्रचलन चलाएको हो, नरेन्द्र देवले पन र पुराणको प्रचलन चलाएको हो भने अब बाँकी बस्यो सिद्धि नरसिंह मल्ल। यसको मतलब यसको आन्सर यही हुन्छ, छालाको मुद्रा चलाउने सिद्धि नरसिंह मल्ल हुन्। 25को डी। अब 26को हेरौँ त, 26को नेपालको इतिहासमा धनकुटे राजाको उपनामले कसलाई चिनिन्छ? भागेर धनकुटा गएर बास बसेको थियो कि, शरण बसेको थियो त्यहाँ गएर। को हो त त्यो? चन्द्र शमशेर। अब सबैको हेरिहालौँ। अब चन्द्र शमशेरलाई फिस्टे महाराज भनिन्छ है। वीर शमशेरले वीरता दिने कुराहरू चलाएका छन्। रण बहादुरलाई स्वामी महाराज भनिन्छ भने धनकुटे राजाको रूपमा कसलाई चिनिन्छ? देव शमशेरलाई। 26को बी, 26को बी है। अब 27को हेरौँ। अब जोडा मिलाई कोडको आधारमा सही विकल्प छान्नुहोस्। अब पोल खोलिदिने व्यक्तिहरू कसले कसले पोल खोलेको छ है, कसले कसले पोल खोलिदिएको छ त्यो 27मा है। 27को हेरौँ त, मकै पर्वको बारेमा कसले पोल खोल्या हो त? रामहरि जोशी है, 1को बी। 2को लाइब्रेरी पर्वको पोल कसले पोल खोलेर त्यसपछि चाहिँ त्यो एट्याक भएको छ, त्यसपछि यो घटना घटेको हो। लाइब्रेरी पर्वको कसले खोलिदिएको हो? रामचन्द्र अधिकारी भनेको 1को बी, 2को ए। भण्डार खाल पर्वको बारेमा पोल खोलिदिने व्यक्ति 3को है विजयराज पण्डित, 3को सी भयो। अब प्रचण्ड गोर्खा पर्वको बारेमा लक्ष्मण राज भन्नाले ए अप्सन नै राइट भयो यसको, 27को ए। 28को हेर्नुहोस्, पशुपतिनाथको मन्दिरको निर्माता। अब यसमा तपाईँले कन्फ्युजन आउन सक्छ है, जयसिंह देव पनि यसैसँग रिलेटेड छ, प्रचण्ड देव पनि यसैसँग रिलेटेड छ। अब कसरी रिलेटेड छ म क्लियर गरिदिन्छु। यो निर्माता भनेको प्रचण्ड देवले, सुरुमा निर्माण चाहिँ प्रचण्ड देवले गरेको हो, शान्तिश्रीको नामले पनि यसलाई चिनिन्छ, प्रचण्ड देवले नै निर्माण गरेका हुन्। तर जुन अहिले पशुपतिको जुन अहिले संरचना छ नि, अहिलेको संरचना त्यो जयसिंह देवले बनाएका हुन्। निर्माता त प्रचण्ड देव, सुरुवात चाहिँ सुरुमा निर्माण गर्ने प्रचण्ड देव र अहिलेको संरचना जुन छ त्यो जयसिंह देव। अनि निर्माता सोधेको छ हामीलाई, निर्माता को हो त? प्रचण्ड देव। 28को डी, 28को डी। अब हेर्नुहोस् 29को, नेपालको 29 नम्बर हेरिरहेछ छ, 29। नेपालमा सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेका थिए? एकदमै इजी क्वेसन हो। सबभन्दा पहिला त गोपाल वंश, त्यसपछि अभिर वंश, त्यसपछि किराँत वंश, अनि त्यसपछि लिच्छवी काल आएको छ, लिच्छवी वंश।
राजाहरूले चाहिँ शासन गरेका थिए। अनि सबैभन्दा प्रथम सोधेको छ, सर्वप्रथम, अनि बी नम्बर आन्सर गोपाल वंश, 29 को बी। 30 को हेर्नुहोस्, देव शमशेरले धेरै चलनहरू चलाएका थिए है। अनि त्यो चलनमा एउटा 12 बजे, ठ्याक्क 12 बजे चाहिँ तोप पड्काउने गरिन्थ्यो, अनि सबै जनतालाई थाहा हुन्थ्यो 12 बजिसक्यो भन्ने कुरा। त्यति बेला घडी थिएन सबैको हातमा, अनि 12 बज्ने बेला चाहिँ तोप पड्काइदिने, अनि सबलाई थाहा हुन्थ्यो 12 बजिसक्यो भनेर। त्यो प्रथा चाहिँ, त्यो चलन कहिलेदेखि बन्द भएको हो नेपालमा त? 2045 वैशाख 1 गतेदेखि बन्द भएको हो है। 30 को सी। ल, 31 को यो क्वेसन पनि धेरैपल्ट सोधिसकेको छ। डब्लुटिओ भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन, विश्व व्यापार सङ्गठनमा ब्लू बक्स भन्नाले के बुझिन्छ? ब्लू बक्स एउटा कोडिङ गरे उनीहरूले। ब्लू बक्स भनेको के हो त? कृषि क्षेत्रको अनुदान भनेको ब्लू बक्स भनेर चिनिन्छ। कृषि क्षेत्रको अनुदानलाई ब्लू बक्स भनिन्छ है। त्यो 31 को ए। अब 32 को हेरौँ। तलका जोडाहरूबारे विचार गरी सही विकल्प छान्नुहोस्। अब हेर्नुहोस्, राजमार्ग दिएको छ, राजमार्गको लम्बाइ दिएको छ। त्रिभुवन राजमार्ग है, सबैभन्दा पहिलो राजमार्ग 2013 सालमा निर्माण भएको, यसलाई के भन्छ त? बाई रोड पनि भनेर चिनिन्छ। काठमाडौँदेखि वीरगञ्जसम्मको राजमार्ग 189 किलोमिटर। अब ठिक छ कि छैन? जुन गलत छ त्यसलाई चाहिँ हामीले अब त्यहाँ तल दिएको छ कुन ठिक बेठिक त्यो हेर्नुपर्छ हामीले। कर्णाली राजमार्ग है, त्यो कर्णाली राजमार्ग कहाँदेखि कहाँ छ त? बाङ्गे सिम्मलदेखि सुर्खेतसम्म, के भन्छ, जुम्लासम्म गएको छ। बाङ्गे सिम्मलदेखि कहीँ कहीँ हेर्नुहुन्छ सुर्खेतदेखि जुम्लासम्म, बाङ्गे सिम्मलदेखि जुम्लासम्म 232 किलोमिटर। पृथ्वी राजमार्ग, पृथ्वी राजमार्ग कति किलोमिटर त? त्यो तपाईँको नौबिसेदेखि पोखरासम्मको राजमार्ग हो। नौबिसेदेखि पोखरासम्म जुन गएको छ नि त्यो पृथ्वी राजमार्ग हो, 173 किलोमिटर। अर्नीको राजमार्ग 113 किलोमिटर, यो काठमाडौँदेखि कोदालीसम्म गएको छ। यो सबै ठिक हो, यो सबै त्रिभुवन राजमार्ग 189 किलोमिटर, यो सबै ठिक छ, सबैको लम्बाइ पनि ठिक छ। भन्नाले 32 को के आन्सर हुने भयो त? सबै ठिक भनेर डीमा छ, 32 को डी है, 32 को डी। अब 33 को हेरौँ। नेपालमा कुन उद्देश्यले बढी पर्यटकहरू आउने गर्दछन्? यसको मतलब यहाँ हेर्नुहोस्, सबै रिलेटेड क्वेसन छ। सबै पर्यटकहरू एउटैको लागि आउँदैन, हामीले एभरेजमा काउन्ट गर्ने हो। कोही पदयात्राको लागि पनि आउँछ है, पर्वतारोहण, सगरमाथा आरोहण, अब धेरै अन्नपूर्ण हिमाल आरोहणको लागि पनि आउँछ, मनोरञ्जनको लागि आउँछ, धार्मिक कार्यको लागि पनि आउँछ है। अब तपाईँको यहाँ के हेर्नु पर्यो, सबभन्दा एभरेजमा सबभन्दा बढी के को लागि आउँछ त? मनोरञ्जनको लागि आउँछ है। नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ अनि मनोरञ्जनको लागि बढी पर्यटकहरू आउने गर्छन् नेपालमा। 33 को के आयो त? सी आयो। 34 को हेर्नुहोस्, तलका मध्ये गलत भनाइ छान्नुहोस्। अब केबल कारको बारेमा छ। नेपालको पहिलो केबल कार मनकामना केबल कार हो। गलत भनाइ भनेको छ है, यो ठिक छ, पहिलो केबल कार मनकामना नै हो। मनकामना केबल कारको लम्बाइ 2.8 किलोमिटर छ, यो पनि ठिक छ। मनकामना केबल कारको सुरुवात 58 मङ्सिर 8 मा भएको हो, यो पनि ठिक छ। कालिन्चोक केबल कारको लम्बाइ भनेको 1.9 किलोमिटर रहेको छ। यो चाहिँ 1.9 किलोमिटर नभएर 900 मिटर मात्रै छ। यो कालिन्चोक केबल कार दोलखा जिल्लामा सञ्चालित छ है। कालिन्चोक मन्दिर पनि दोलखा जिल्लामा छ, कालिन्चोक भगवती भनेर 900 मिटरको मात्रै छ, इभेन 1 किलोमिटर पनि छैन है। तेस्रो केबल कार हो यो है। भनेको यो 34 को कुन गलत भयो त? 34 को डी गलत भनेको छ है, गलत भनाइ डी, 34 को डी। 35 को हेरौँ, गोरखापत्रले हाल कति भाषामा समाचार सम्प्रेषण गर्दै आएको छ त? 38 भाषामा। 35 को सी, 35 को सी। 36 को हेरौँ, नेपाल सरकारले आफ्नै लगानीमा निर्मित प्रथम जलविद्युत आयोजना कुन हो? आफ्नै लगानी गरेको छ, विदेशीको लगानी छैन त्यहाँ। त्यो कुन जलविद्युत आयोजना हो त? अब हेर्नुहोस्, खिम्ती भनेको त्यो निजी क्षेत्रको लगानीमा निर्मित जलविद्युत आयोजना हो खिम्ती। फर्पिङ भनेको बेलायतको सहयोगमा है, फर्पिङ भनेको तपाईँको बेलायतको सहयोगमा निर्माण भएको हो। यो नेपाल सरकारको सम्पूर्ण लगानी छैन। कालीगण्डकी तपाईँको सबै कालीगण्डकी ए भनेर 144 मेगावाटको छ। अनि सुन्दरी जल जुन छ नि, यो दोस्रो, नेपालको दोस्रो जलविद्युत आयोजना है सुन्दरी जल, जुन तपाईँको 640 किलोवाटको छ, 1992, विक्रमसम्म 1992 निर्माण भएको हो। यो तपाईँको नेपालको लगानीमा, नेपाल सरकारको लगानीमा निर्माण भएको सुन्दरी जल। 36को के आन्सर आयो त? सी। 36को सी। अब हेरौँ 37को गलत भनाइ पत्ता लगाउनुहोस्, गलतै भनाइ हेर्नुहोस् हामीले। नेपालमा मात्र पाइने फल लप्सी हो, एकदम सही कुरा। नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला म्याग्दी हो, यसलाई म गलत भन्छु। किन गलत भन्छु म पछि भनिरहेको छु अहिले। विश्वको पहिलो खुल्ला विश्वविद्यालय बेलायतमा स्थापना भएको थियो। पहिले खुल्ला विश्वविद्यालय कहाँबाट सञ्चालन भएको हो त? बेलायतबाट स्थापना भएर भएको। थोपा सिँचाइ प्रणालीको सुरुवात इजरायलबाट भएको हो। यसको म अलिकति थोपा सिँचाइ प्रणाली विद्यार्थीले वाट्सएपमा पठाउनु भएको थियो। थोपा सिँचाइ भनेको के हो? यो कम पानीको मुहान कम भएको, पानीको स्रोत कम भएको ठाउँमा यो सिँचाइ प्रणाली त्यो सुरुवात गरिएको हो हैन। यो के हुन्छ भन्दाखेरि यसमा पाइपको माध्यमले सबै बिरुवाहरूको जारा जारामा गएर पाइप थोपा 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 गरी झरिरहेको हुन्छ, अनि त्यसैले उसलाई चाहिँ बढ्न फस्टाउन मद्दत गर्छ। पाइपको प्रयोग गरे हुन्छ जहाँ पानीको स्रोत कम छ, पानीको अभाव छ, त्यस्तोमा कम पानीमा त्यो चाहिँ सञ्चालन कृषि उब्जनी राम्रो गर्न सकिन्छ। जस्तै ग्वार्कोमा छन् नेपालको शीतल थोपा सिँचाइ आयोजना भनेर त्यहाँ ग्वार्कोमा सञ्चालित छ। युट्युबमा गएर हेर्नुहुन्छ भने सक्नुहुन्छ। त्यो थोपा थोपा गरेर जुन पानीको ड्रप खसिरहेको हुन्छ नि, प्रत्येक बिरुवाको जारामा, फेरि बाहिर खस्दैन, ठ्याक्कै जारामा चाहिँ गएर थोपा थोपा गरेर आइरहेको हुन्छ। त्यसैले यसलाई थोपा सिँचाइ प्रणाली भनिएको हो है। अब गलत मैले के भने, बी नम्बरको गलत मैले भनिसकेको छु। किन भन्दाखेरि यसलाई म प्रश्न पारिदिन्छु। नेपालको सबैभन्दा बढी टिमुर फल्ने जिल्ला सल्यान हो, तर एक गाउँ एक उत्पादन जुन दोलखाबाट सुरुवात भएको हो, सन् 2006बाट सुरुवात भएको हो, त्यो एक गाउँ एक उत्पादनको लागि छनौट भएको, टिमुरको लागि छनौट भएको जिल्ला म्याग्दी हो के। टिमुरको लागि छनौट भएको जिल्ला म्याग्दी हो। सबैभन्दा बढी टिमुर फल्ने जिल्ला त त्यो सल्यान हो। त्यसैले बी नम्बर 37को बी रङ छ, 37को बी रङ। अब 38तिर जाउँ हामी। एक गाउँ एक उत्पादन म भनिसकेँ। यो कार्यक्रमको सुरुवात गर्ने देश भनेको जापान हो। नेपालमा त तपाईँको सन् 2006बाट दोलखा जिल्लामा लोक्ता कागज, लोक्ता भनेको कागजको नाम हो, लोक्ता कागज उत्पादनबाट सुरु भएको हो। यो जापानबाट आएको प्रविधि हो, सुरुवात भएको प्रविधि हो। 38को डी है। ल, रेनबो ट्राउट माछा कहिलेदेखि व्यावसायिक सुरुवात गरिएको हो त नेपालमा? बी आन्सर 2047बाट, 39को बी है। 40 हेरौँ त। प्रदेशको विशेष एसइजेड भन्छ नि, विशेष आर्थिक क्षेत्र भन्छ, जोन, स्पेसल इकोनोमिक जोन भनेर भन्छ। कुन जोडी सही होइन? प्रदेश नम्बर 1 मा विराटनगर हो, सही हो। एसइजेड त्यही सञ्चालन गर्ने चाहिँ तोकिया छ विराटनगर। प्रदेश 2 को सिमरा ठिक छ। गण्डकी प्रदेशको गोर्खा छ। बागमती प्रदेशको पाँचखाल हो, हेटौडा छैन। पाँचखाल हो भनेको कुन गलत हो त यसमा? जोडी सही छैन। सी नम्बर 40को सी। 40को के आयो? सी आयो। अब 41तिर हेरौँ। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? 41को सेप्टेम्बर 27। 41को ए है, 41को ए। 42को हेरौँ। नेपालमा सर्वप्रथम कम्प्युटर कहिले ल्याइएको थियो त? कम्प्युटर कहिले ल्याएको थियो? जब हाम्रो देशमा तपाईँको जनगणना स्टार्ट भयो, कहिलेदेखि? 2028 सालदेखि है।
अनि होइन 28 सालमा जनगणना स्टार्ट भएको छ तपाईँको 1968देखि नै भएको हो। यो 2028 सालको जनगणना स्टार्ट त 1968मा भएको थियो। अनि 2028 सालको जुन जनगणना थियो त्यो जनगणनाको लागि आइबिएम 1401 नामको कम्प्युटर चाहिँ नेपालमा लगाइएको थियो। त्यही चाहिँ प्रथम पटक लगाइएको कम्प्युटर 2028 साल हो यो है। 42 को सी। नेपालमा कम साक्षर भएको जिल्लाहरूको सही क्रम छान्नुहोस्। कम साक्षर, कमबाट बढी हुँदै जान्छ नि, कम। यसको चाहिँ सही आन्सर 43 को डी छ है। सबभन्दा कम भनेको रौतहट, त्योभन्दा अलिकति बढी सर्लाही, त्योभन्दा अलिकति बढी महोत्तरी, त्यसपछि अलिकति बढी हुम्ला, त्यसपछि सिरा। सबभन्दा कमबाट बढी गएको छ रौतहट, सर्लाही, महोत्तरी, हुम्ला, सिरा। 43 को डी। 44 को हेरौँ त, तलका कथनहरू विचार गरी सही विकल्प छान्नुहोस्। 1905मा अल्बर्ट आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी विकास गरेका हुन्, यो ठिक छ। अब give me a place to stand and I will move the earth भन्ने वैज्ञानिक को हो त? आर्किमिडिज। लिभरको सिद्धान्त प्रतिपादन यसैको आधारमा गरेको हो। प्रतिपादन गरिसकेपछि यसले भनेको थियो, यो पनि ठिक हो। अब अप्सन हेर्नुहोस्, 1 ठिक, 2 बेठिक, 2 ठिक, 1 बेठिक, दुवै बेठिक, दुवै ठिक भनेर भनेको छ। अनि के आयो त? 44 को डी नै आयो, दुवै ठिक छ। 45 हेरौँ, सन् 1859मा the origin of species कृति कसले लेखेका हुन्? The origin of species relate आयो भने त्यो चार्ल्स डार्विन भइगयो है, चार्ल्स डार्विनले लेखेका हुन्। 45 को बी आयो। ल 46 को हेर्नुहोस् त, वैज्ञानिकका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? अब ग्रेगर जोन मेन्डेल भनेको वंशाणुका पिता, रबर्ट बोयल भनेको रसायनशास्त्रका पिता, अब थोमस, अब कुन सर आइज्याक न्युटन भनेको आधुनिक भौतिक शास्त्रका पिता, थोमस अल्भा एडिसन भनेको वैज्ञानिकको पनि पिता भनेर थोमस अल्भा एडिसनलाई चिनिन्छ। 46 को डी आयो है, 46 को डी। ल अब 47 को हेरौँ, चन्द्रमाको आफ्नै प्रकाश नभएको पत्ता लगाउने वैज्ञानिक को हो त? ग्यालिलियो ग्यालिली। 47 को बी। अब जोडी सही होइन भनेको छ, होइन हो कि होइन सही, विद्यार्थी के गर्छ यहाँ सहीसम्म आउँछ अनि ड्याङ्ग लगाइदिन्छ, तर यहाँ के भनिसकेको छ? सही होइन भन्ने कुरा भनेको छ, त्यसैले अलिकति राम्रोसँग केयर गर्नुहोस्। कहिले यिनीहरू नोबेल पुरस्कार पाएका थिए? गुग्लिल्मो मार्कोनीले सन् 1909मा नोबेल पुरस्कार पाएको थियो, यो ठिक छ। थोमस अल्भा एडिसनले 1904मा, यो पनि ठिक छ। म्याडम क्युरीले दुईपल्ट नोबेल पुरस्कार पाएको थियो अनि उसको दुई पिँढीले 5 पल्टसम्म नोबेल पुरस्कार पाएको थियो, तर म्याडम क्युरीले दुईपल्ट सन् 1903 र सन् 1911मा पुरस्कार पाएका हुन्। अब अल्बर्ट आइन्स्टाइनले 1923 भनेको छ, होइन 1921मा पाएका थिए, त्यही भएर कुन फेरि अप्सन रङ भयो त? 48 को डी नै भयो, 48 को डी भयो है, 48 को डी। अब 49मा हेर्नुहोस्, डिएनएमा नपाइने नाइट्रोजन बेस, डिएनएमा नपाइने, अब एडिनिन पाउँछ, साइटोसिन पाउँछ है, थाइमिन पनि पाउँछ, ग्वानिन पनि पाउँछ। यो युरासिल भनेको 47 को के भन्नुभएको, यो 47 को, 47 को बी हो, 47 को बी हो। अब एडिनिन पाउँछ, साइटोसिन पाउँछ, ग्वानिन पाउँछ, थाइमिन पनि पाउँछ। यो चारवटा नाइट्रोजन बेस मिलेर बनेको हुन्छ। डिएनए आरएनए पनि चारवटा नाइट्रोजन बेस मिलेर बनेको हुन्छ। यो युरासिल भनेको तपाईँको आरएनएमा पाउँछ है, डिअक्सिराइबोन्युक्लिक एसिडमा चाहिँ यो युरासिल पाउँदैन, आरएनएमा पाउँछ। त्यसैले कुन नपाइने कुन हो भनेर सोधेको छ। 49 को बी, 49 को बी है। 50 को हेर्नुहोस् त, स्कर्भी के को कमीले लाग्ने रोग हो? अब हेर्नुहोस्, भिटामिन ए को कमीले लाग्ने भनेको रतन्धो, भिटामिन बी भनेपछि B1 र B3 beriberi र पेलेग्रा, भिटामिन डी भने भिटामिन एउटा अप्सन भिटामिन मात्रै छ, त्यो त भएन। किन भएन? यसो भिटामिन कुन त भिटामिनै त्यहाँ लेखेको छैन।
यो सबैलाई कभर गर्यो, त्यो हुँदै हुँदैन। एउटा कुनै स्पेसल भिटामिनको कमीले लाग्ने रोग हो यो, भिटामिन सी को कमीले लाग्ने रोग हो स्कर्भी भन्नाले 50 को सी। ल समित सर।
एकछिन, आजलाई तपाईँहरूको यो तपाईँको परीक्षण कार्य सम्पन्न भएछ। तपाईँहरूलाई म परीक्षण गरेको सरलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको रिजल्ट निस्कियो, तपाईँले कति सही गर्नुभयो, कति गलत, कति के आफै क्यालकुलेट गर्नुहोस् र मलाई पनि जानकारी गराइदिनुहोस् मेरो उसमा वाट्सएपमा। तपाईँहरू आफ्नो यहाँ उत्तर मलाई पठाइदिनु भएको छ, अब तपाईँ गलत
49को डी होइन हजुर, 49 को बी हुँदैन।
मैले तपाईँहरूलाई यो पुरै एन्सर सिट यहाँ राखेँ है, तपाईँहरूलाई जम्मै एन्सर सिट यहाँ राखेँ, हेरिलिनुहोस्। 50वटै एन्सर सिट यहाँ राखेँ, जुन आजको उत्तर कुञ्जीका सेट 1 हो। तपाईँहरूको वाट्सएपमा पनि जान्छ, तपाईँहरू यो पनि हेर्नुहोस्, म ग्रुपमा पनि सेयर गर्दैछु। र तपाईँहरू आफ्नो क्वेसन पेपरलाई जुन छ लिनुभएको छ त्यसमा यो लगायतको चेक गरिलिनु होला, कति आयो, कति गलत, कति सबै ट्याक्क गरेर मलाई पठाइदिनु होला मेरो वाट्सएपमा है। मैले तपाईँहरूलाई अहिले नै यो सेयर गरेँ। तपाईँ सबैलाई मैले एन्सर सिट पठाइदिएको छु। तपाईँहरू एन्सर सिटमा तपाईँले पेपरमा जुन उत्तर गर्नुभएको छ त्यसबाट मिलाउनुहोस्, कति ठिक गर्नुभएको छ त्यो लेख्नुहोस्, गल्ती कति गर्नुभएको छ, कति छोड्नु भएको छ त्यो लेखेर फेरि मलाई मेरो वाट्सएपमा ग्रुप होटेलियर इन्स्टिच्युट भनेर जुन चलिरहेछ सरको ग्रुप सरमा र राजविराजको भयो भने नरेशज्यूमा, तिनटैमा तपाईँहरू पठाइदिनुहोस्। आजको लागि हामी यही इन्ड गरौँ होइन कुलदीप भाइ? हेलो, सुनिरहनु भएको छ? तपाईँहरू सुनिरहनु भएको छ होइन? आजको इभिनिङको क्लास विश्वको भूगोलको लास्ट क्लास हाम्रो सुनिल पासवान सरले 4 बजे लिनुहुन्छ। त्यसपछि भोलि मर्निङमा तपाईँहरूको क्लास बासुकीनाथ झा सरले विश्वको इतिहास 7 बजेबाट उहाँले लिनुहुन्छ। उहाँ पनि श्रम तथा यातायात मन्त्रालय अन्तर्गतको श्रम कार्यालय जनकपुरमा शाखा अधिकृत र विश्वको इतिहास र नेपालको इतिहास पढाउनमा उहाँ खफिस हुनुहुन्छ, नेपालमा नै प्रसिद्ध छन्। विश्वको इतिहास शाखा अधिकृत सर हाम्रो बासुकीनाथ झा सरले भोलि 7 बजेको कक्षा उहाँले लिनुहुने जानकारी गराउँदै तपाईँहरूबाट अब बिदा माग्दछु र तपाईँहरू घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस्। आफ्नो क्वेसन चेक गरेर तपाईँहरूलाई एन्सर पठाइदिएको छु, त्यो मेरो वाट्सएपमा तपाईँहरू पठाइदिनु हुन अनुरोध गर्दै अहिलेलाई यो क्लासलाई म यही इन्ड गर्दछु। धन्यवाद। तपाईँहरूले धैर्यता साथ यो परीक्षामा भाग लिनुभयो। फिडब्याक क्लास कुलदीप सरले तपाईँहरूलाई सम्पूर्ण ज्ञानसहित दिनुभयो। म कुलदीप सरको अति नै बढी आभारी छु, विशेष आभार प्रकट गर्दछु र आउने दिनहरूमा कुलदीप सरले हामीलाई सहयोग उपलब्ध गराइ नै रहनुहुनेछ भन्ने विश्वासका साथ तपाईँहरूसँग बिदा माग्दछु।
फेरि पनि 4 बजे हाम्रो भेट हुनेछ। 4 बजेको क्लास आज फेरि सुनिल पासवान सरले र भोलि बिहानको क्लास हाम्रो बासुकीनाथ सरले र भोलि इभिनिङको क्लास नन्द प्रसाद भट्टराई सरले लिनुहुने जानकारी सहित पर्सि शनिबारको दुईटै क्लास सुदीप राई सर शाखा अधिकृतले लिनुहुने जानकारी गराउँदै तपाईँहरूबाट बिदा माग्दछु। नमस्कार। राम्रो घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस्, आमा बुवासहित परिवारजनलाई सुरक्षित राख्न तपाईँहरू मद्दत गर्नुहोस्। यति भन्दै अहिलेलाई टुङ्ग्याउँछु यो क्लास। हवस् त।